नमस्कार कक्षा 5 का विद्यार्थीहरू, आजको यस विज्ञान तथा प्रविधि विषयको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। विद्यार्थीहरू, आज हामीले यस विषयको एकाइ 8 पृथ्वी र अन्तरिक्ष अर्थ एन्ड स्पेस अन्तर्गत पृथ्वीको चाल मोसन अफ the अर्थको बारेमा छलफल तथा अध्ययन गर्न लागिरहेका छौँ। सबै तयारी अवस्थामा हुनुहुन्छ नि, होइन? हो, पक्कै पनि आजको यस कक्षामा तपाईहरूले अध्ययन गर्नका लागि आवश्यक सामग्री लिएर बसिसक्नु भएको छ होला, होइन? कापी, किताब, पेन वा कलम, पेन्सिल, होइन, यिनीहरू चाहिँ लिएर बसिसक्नु भएको छ होला, होइन? हो। अब भने विद्यार्थीहरू, यो पृथ्वीको चाल के होला? पृथ्वीको चाल भन्ने बित्तिकै तपाईले के बुझ्नुहुन्छ? चाल, मोसन भनेको एक ठाउँबाट के त अर्को ठाउँमा जाने, अवस्था के गर्ने, परिवर्तन गर्ने, त्यसलाई हामीले के भन्छौँ? चाल भन्छौँ। र पृथ्वीको चाल कस्तो कस्तो हुन्छ त र त्यस्तो चाललाई हामीले के भन्ने त भन्ने सन्दर्भमा, हैन, यहाँनिर एउटा चित्र हेर्नु है त, है, पृथ्वीको चाल के रहेछ। एकपल्ट यी दुईटा सानो भिडियो जस्तो एकपल्ट हेर्नुहोस् त। यो के हो? पृथ्वी हो, हैन? यो के हो? तपाईँले यहाँ चित्रमा देखिरहनु भएको छ। यो के हो? पृथ्वी हो। के भइरहेछ त? पृथ्वी घुमिरहेछ है। त्यस्तै गरी यहाँ मसँग पनि छ। यो पृथ्वी के हुन्छ त? यसरी घुम्छ, घुम्छ नि, यसरी पनि के हुन्छ? घुम्छ। यो पनि एउटा के हो? पृथ्वीको चाल हो, आफै घुम्ने चाल हो। यो चाललाई हामीले के भन्ने भन्ने बारेमा छलफल गर्छौँ। त्यस्तै गरी अर्को यहाँ हेर्नुहोस् त, अर्कोमा के गरिएको छ यहाँ हेर्नुहोस् त। यो एउटा सूर्य, सूर्यको वरिपरि के गरेको छ त? पृथ्वी घुमिरहेको छ। यसरी दुईवटा चालको बारेमा हामी चाहिँ छलफल गर्छौँ, हैन? पृथ्वीको चाल, हैन? पृथ्वीको चाल कति किसिमले हुन्छ त भन्ने सन्दर्भमा यहाँ हेर्नुहोस् त, पृथ्वीको चालका लागि नम्बर 1 मा छ अथवा एउटा चाहिँ छ। यो के देख्नु भएको छ? यहाँ पढ्नुहोस् त, पृथ्वीको परिक्रमा, रोटेसन अफ the earth. एउटा चाहिँ छ के भन्छ? रोटेसन अफ the earth छ, रोटेसन अफ the earth है। अर्को चाललाई के भनिन्छ होला भने, एउटा चाललाई पृथ्वीको परिक्रमा भनिन्छ भने पृथ्वीको अर्को चाललाई के भनिन्छ त? हेर्नुहोस् त, पृथ्वीको चाल मोसन अफ the earth दुई किसिमको हुन्छ। एउटा चाहिँ रोटेसन अफ the earth, पृथ्वीको परिक्रमण, अर्को चाहिँ पृथ्वीको परिभ्रमण, रिभोल्युसन अफ the earth. अब हामीले पृथ्वीको परिक्रमण भनेको के हो, यो कसरी हुन्छ र यसको असर के हुन् पढ्छौँ भने, त्यस्तै पृथ्वीको परिभ्रमण, रिभोल्युसन अफ the earth, यो पनि कसरी के को कारणले गर्दा हुन्छ र यसका असरहरू के छन् भन्ने बारेमा हामी छलफल गर्छौँ है। अब हेर्नुहोस् त, पृथ्वीको परिक्रमण, यहाँ चित्र देख्नुभयो होला। यो के हो? पंखा हो। पंखा घुमेको देख्नुभएको छ नि, होइन? त्यस्तै गरी यहाँ मैले पनि एउटा पंखा हेर्नुहोस्, देख्नुहुन्छ यो? हेर्नुहोस् त एकपटक कसरी घुम्छ पंखा, देख्नुहुन्छ र? देख्नु भएको छ? अहिले स्थिर छ, घुम्यो हो। हेर्नुहोस् त, एउटा पोइन्टमै घुमिरहेको छ, एउटा पोइन्टमै के भएको छ त? घुमिरहेको छ। हो, यसरी पृथ्वी पनि फेन जस्तै वा पंखा जस्तै यो चित्रमा यहाँ एउटा सानो घुमिरहेछ नि, एकै ठाउँमा घुमिरहेछ हो है। त्यस्तै गरी तपाईँहरूले भुरुङ हैन खेलाउनु भएको छ, खेल्नु भएको छ त्यसलाई, त्यो गर्दा एकै ठाउँमा घुम्छ नि हैन, एउटै पोइन्टमा घुम्छ हो। यस्तो पनि के हुन्छ? पृथ्वीको के हुन्छ? चाल हुन्छ। यसरी यी पृथ्वी एक ठाउँमा घुम्ने भनेको आफै घुम्ने। यहाँ हेर्नुहोस् त, यसरी पोइन्टमा, एउटै पोइन्टमा पृथ्वी घुम्छ। पृथ्वीको एउटा यो उत्तरी ध्रुव, दक्षिण ध्रुव, काल्पनिक रेखामा जुन एउटै रेखामा घुम्छ, यसरी घुम्छ भने यस्तो चाललाई के भनिन्छ त? पृथ्वीको परिक्रमण भनिन्छ। हेर्नुहोस् त, पृथ्वी एउटा के हो भन्दाखेरि यहाँ हेर्नुहोस् त, पृथ्वी एउटा चलायमान आकाशीय पिण्ड हो। यो के हुन्छ? चल्छ, यसले ठाउँ परिवर्तन गर्छ अथवा अवस्था परिवर्तन गर्छ। त्यसैले पृथ्वीलाई के भनिन्छ? एउटा चलायमान आकाशीय पिण्ड हो है। त्यसै गरी पृथ्वी आफ्नै कक्षामा पनि घुम्ने गर्छ भनेको यहाँ हेर्नुहोस्, पृथ्वी आफ्नो कक्ष भनेको एउटा यो जुन छ कक्ष भनेको के, पहिला यहाँ हेर्नुहोस् त, पृथ्वीको केन्द्र भई उत्तरी र दक्षिण ध्रुवलाई जोड्ने काल्पनिक रेखालाई अक्ष भनिन्छ। जस्तै यो एउटा पृथ्वी हो, यो पृथ्वी छ, पृथ्वीको यहाँदेखि यहाँ एउटा काल्पनिक रेखा हुन्छ है, यहाँदेखि यहाँसम्म एउटा के हुन्छ? काल्पनिक रेखा हुन्छ। त्यो रेखालाई हामीले के भन्छौँ? अक्ष भन्छौँ। र त्यसैको वरिपरि के हुन्छ त? घुम्छ भनेको बुझ्नुभयो नि। जस्तै पृथ्वी मानौ एउटा पृथ्वी हो, मानौ एउटा पृथ्वी यहाँ हेर्नुहोस् त हैन, एउटा यो पृथ्वी हो, यो कक्ष एउटा हो, यो रेखामा के हुन्छ त? वरिपरि घुम्छ। मानौ यही पोइन्टमा चाहिँ यो रेखामा के हुन्छ त? वरिपरि घुम्छ। यो रेखालाई हामीले के भन्छौँ? यो उत्तरी ध्रुव हो, यो दक्षिण ध्रुव हो। यसरी यो ध्रुवमा वरिपरि घुम्ने के हुन्छ? एउटा पृथ्वीको चाल हुन्छ है, त्यो एउटा पृथ्वीको चाल हुन्छ जुन के हुन्छ, केमा घुम्छ? एउटै रेखामा, जसलाई हामीले अक्ष भन्छौँ है। पृथ्वीको केन्द्र भई उत्तरी र दक्षिण ध्रुवलाई जोड्ने काल्पनिक रेखा अक्ष हो है। यही अक्ष के हुन्छ त? वरिपरि के हुन्छ त? पृथ्वी घुम्छ। यसरी पृथ्वी कता घुम्छ त? पृथ्वी पश्चिमबाट पूर्वतिर आफ्नै अक्षमा निरन्तर घुमिरहने चाललाई पृथ्वीको के भनिन्छ? परिक्रमण भनिन्छ। जस्तै म यहाँ उभिएको छु, यसरी आफै घुम्ने, के बुझ्नुभयो? आफै घुम्ने चाललाई चाहिँ हामीले परिक्रमण, रोटेसन, रोटेट भयो नि त, आफै घुम्ने, एउटा पोइन्टमा घुम्ने, त्यस्तो पोइन्टलाई हामीले के भन्छौँ? रोटेसन अफ the earth वा पृथ्वीको परिक्रमा भन्छौँ है। जस्तै यहाँ पनि देखिरहनु भयो नि तपाईँहरूले, यहाँ हेर्नुहोस् त, पृथ्वी एउटा पोइन्टमा घुमिरहेको छ। पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ है, यो कुरा ध्यान दिनु होला। पृथ्वी घुम्ने क्रममा पश्चिमबाट पूर्वतिर आफ्नै अक्षमा एउटै पोइन्टमा वरिपरि घुम्छ है। यो घुमिरहने जुन चाल छ, यो चाललाई हामीले के भन्छौँ? पृथ्वीको परिक्रमण, रोटेसन अफ the earth भन्छौँ हैन। के भन्छौँ? रोटेसन अफ the earth भन्छौँ है। त्यसरी पृथ्वी एउटा हामीले के भन्यौँ, जस्तै अर्को छ घुम्ने, यो जुन पृथ्वी घुम्छ नि हैन, आफ्नै कक्षमा के अरे यो अक्षमा घुम्यो नि हो, यसरी घुम्ने क्रममा पृथ्वीको आधा भागमा सूर्यको प्रकाश पर्छ भने अर्को आधा भागमा पर्दैन है। अहिले यसको बारेमा फेरि हामी छलफल गर्छौँ। घुम्ने क्रममा के हुन्छ भन्दाखेरि जस्तै पृथ्वी, यो त पृथ्वी हो, सूर्य यहाँ हुन्छ, सूर्य त सूर्यको वरिपरि घुम्छ मानौँ हैन। जस्तै एउटा चित्र जस्तै यहीँ नै हेरौँ, एउटा यहाँ छ, जस्तै यो एउटा पृथ्वी, यो सूर्य हो, यो के हो त? पृथ्वी हो। यसरी पृथ्वी र सूर्य घुम्छ नि, हेर्नुहोस् त के हुन्छ, घुमिरहेको छ। घुम्दाखेरि यहाँ जहाँ पर्छ त्योमा के हुन्छ? सूर्यको प्रकाश पर्यो नि। घुम्ने क्रममा आधा भागमा सूर्यको प्रकाश पर्छ भने यता त पर्दैन नि, त्यही भनेको है। त्यस्तै गरी सूर्यको प्रकाश परेको भागमा दिन हुन्छ भने सूर्यको प्रकाश नपरेको भागमा रात हुन्छ। दिन र रात हुन्छ। परिक्रमाले गर्दा के हुन्छ त? दिन र रात हुन्छ। हेर्नुहोस् त, घुम्ने क्रममा पृथ्वीको आधा भागमा जहाँ सूर्यतिर पर्छ त्यो उज्यालो हुन्छ, अर्कोतिर के हुन्छ? अँध्यारो हुन्छ। र उज्यालो भागमा दिन हुन्छ, पछाडिको भागमा नदेखिएको भागमा के हुन्छ त? के हुन्छ?
रात हुन्छ है। फेरि यसको बारेमा दिन रात कसरी हुन्छ भन्ने कुरा फेरि हामी अलिकति पछि चाहिँ छलफल गर्छौँ है त। त्यसपछि पृथ्वीले आफ्नो अक्षमा वरिपरि एक फन्को लगाउन समय 24 घन्टा लाग्छ, जसलाई हामीले एक घन्टा के अरे एक दिन भन्छौँ हैन। पृथ्वीले आफ्नो अक्षमा वरिपरि एक फन्को लगाउन, जस्तै पृथ्वी यस्तो भएको छ, फेरि त्यही समयमा आउनका लागि, त्यही ठाउँमा आउनका लागि के हुन्छ त? 24 घन्टा लाग्छ। त्यो अवधिलाई हामीले एक दिन पनि भनिन्छ है। त्यसै गरी पृथ्वीको यस्तो चाललाई हामीले दैनिक चाल, त्यो त एक दिनमा हुने हो नि त। एक दिनमा के हुन्छ? परिक्रमण गर्ने, एउटा पोइन्टबाट घुमेर त्यही पोइन्टमा आउन चाहिँ लाग्ने समय हो, त्यसलाई हामीले दैनिक चाल वा परिक्रमा रोटेसन भन्छौँ। रोटेसनलाई त्यसलाई हामीले दैनिक चाल पनि भन्छौँ। पृथ्वीको परिक्रमालाई पृथ्वीको दैनिक गति पनि भनी, यो गतिलाई हामीले जुन परिक्रमा छ अर्को शब्दमा हामीले चाहिँ हैन दैनिक गति पनि भन्छौँ। र पृथ्वी आफ्नो अक्षको कक्षीय धरातलमा 66.5 डिग्री कोणमा ढल्किन्छ। अब यो भनेको कुरा बुझ्नुहोस् त भन्दाखेरि पृथ्वी आफैमा कस्तो हुन्छ भन्दाखेरि सिधा चाहिँ हुँदैन। देख्नु भएको छ, यो र यो पोइन्ट हुनुपर्ने यो पोइन्ट हो, तर चाहिँ के हुन्छ अलिकति ढल्किएको हुन्छ। ल हेर्नुहोस् त, अलिकति 66.5 कोणमा पृथ्वी ढल्किएको हुन्छ। सिधा जुन हुनुपर्ने हो यहाँदेखि यहाँसम्म जानुपर्ने हो नि, हेर्नुहोस् त यो पोइन्ट देख्नु भएको छ, यो पोइन्टबाट सिधा हुँदा त यहाँ हुन्छ नि, तर त्यस्तो हुँदैन। पृथ्वी के हुन्छ अलिकति ढल्किन्छ, 66.5 डिग्री ढल्किएर कक्षीको धरातलमा के हुन्छ यो चाहिँ घुम्छ, कोणमा ढल्किएको हुन्छ है। त्यसपछि भूमध्य रेखीय र दुवै तर्फबाट सूर्यको दूरी समान नभएकाले पृथ्वीको सबै ठाउँमा सूर्यको किरण बराबर मात्रामा नपर्ने। यहाँ हेर्नुहोस्, भूमध्य रेखीय र ध्रुवीय ध्रुवबाट सूर्यको दूरी समान नभएकाले हैन, किनभने पृथ्वी के हुन्छ तपाईको यो चाहिँ 66.5 डिग्री ढल्किएको हुन्छ। ढल्किँदाखेरि के हुन्छ त्यो सूर्यको जुन कक्षीको धरातलमा घुम्दाखेरि के हुन्छ भन्दाखेरि सूर्यको प्रकाश चाहिँ के हुन्छ समान तरिका एकै ठाउँमा पर्दैन है। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सूर्यको समान त्यसमा दूरी समान पर्दैन हैन, कहिले ढल्किएको छ नि त, कक्षीमा ढल्किँदै घुम्छ, त्यसले गर्दाखेरि सबै ठाउँमा चाहिँ सूर्यको प्रकाश चाहिँ समान तरिकाले पर्दैन है। यसले गर्दा के हुन्छ होला भन्ने कुरा अहिले फेरि छलफल गर्छौँ, अथवा कुनै ठाउँमा तातो होला, चिसो होला हैन, यो कुरा चाहिँ यसका असरहरू हुन सक्छन्। त्यस्तै गरी अब यसको असर के होला त? जुन सूर्य के अरे यो पृथ्वी आफू घुम्छ, जसलाई हामीले के भन्छौँ रोटेसन भन्छौँ, परिक्रमण भन्छौँ, यो परिक्रमणले गर्दाखेरि कस्तो असर पर्छ होला त? हेर्नुहोस् त, पृथ्वीको परिक्रमणका असरहरू है, परिक्रमणका असरहरू। जस्तै यहाँ एउटा चित्र हेर्नु, के थाहा पाउनुहुन्छ हेर्नुहोस् त, एकैछिन उज्यालो भएको छ, अँध्यारो र उज्यालो देख्नु भएको छ नि, हो यो के हुन्छ त? पृथ्वी आफै घुम्दाखेरि, जस्तै अब हामी एउटा यहाँ पनि हेरौँ है, पृथ्वी घुम्दाका असरहरू के हुन्छ। यो सूर्य हो, यो के हो त? पृथ्वी हो। अब पृथ्वी घुमेको देखिरहनु भएको छ, देख्नु भएको छ नि है, पृथ्वी घुमेको देख्नु भएको छ नि। हो, यसरी घुम्दाखेरि जुन सूर्यको प्रकाश परिरहेको ठाउँ छ, अहिले यो ठाउँ ठ्याक्कै हेर्नुहोस्, जहाँ पर्छ त्यो ठाउँमा दिन हुन्छ, त्यसको जस्ट पछाडि के हुन्छ त? रात पर्छ। त्यस कारणले गर्दाखेरि सूर्यको परिक्रमणले गर्दाखेरि दिन र रात जुन हुन्छ त्यो हुनुको असर भनेको परिक्रमणले हो, पृथ्वीको रोटेसनले हो है, रोटेसनले हो। त्यस्तै गरी हैन दिन र रात हुने कुरो है, दिन र रात हुने कुरो एका आदि चाहिँ एकातिर दिन हुन्छ जहाँ प्रकाश पर्छ, अर्कोतिर के हुन्छ त? रात हुन्छ है। यतातिर पछाडि के हुने भयो, जस्तै अहिले देख्नु भएको छ, देख्नु भएको छैन नि है, यता त देखिन्न, लाइट आएको छ, देख्नु भएको छ सूर्यको, देख्नु भएको छैन, त्यसरी यता के हुन्छ? रात हुन्छ भने अगाडिको साइडतिर फ्रन्ट, जुन सूर्यको फ्रन्ट साइडतिर के हुन्छ? दिन हुन्छ। हो, त्यो हुनुको भनेको सूर्य आफै घुमेर हो, आफ्नो अक्षमा घुम्ने कारणले गर्दाखेरि के हुन्छ, एक यो दिन र रात हुने कारण चाहिँ यो हो, जुन परिक्रमणको असर हो है। विभिन्न देशमा रात र दिन हुने समय फरक, विभिन्न देशमा रात र दिन हुने समय पनि फरक हुने भयो हैन। किनभने घुम्दाखेरि जुन पृथ्वी घुम्छ, पृथ्वी घुम्दाखेरि त के हुने भयो त? के हुने भयो? दिन र समय जति जहाँ जतिखेर चाहिँ प्रकाश परिरहेको हुन्छ जुन भागमा, त्यो भागमा दिन हुने भयो, अनि अर्को भागमा रात हुने भयो। त्यस हुँदाखेरि के हुन्छ त? समय पनि फरक पर्छ। जस्तै यहाँ इक्जाम्पलको रूपमा हेर्नुहोस् त, मानौ नेपालमा दिउँसो 3 बज्यो भने त्यही समयमा जापानमा बेलुकाको 6:15 बज्छ अथवा 6 बजेर 15 मिनट गएको हुन्छ। भनेको पूर्वतिर के हुन्छ त भन्दाखेरि समय छिटो हुन्छ, जापान पूर्वमा पर्छ है। जस्तै हामीले यहाँनिर एउटा हेऱ्यौँ भने पनि हेर्नुहोस् त, जस्तै नेपाल यहाँ छ, देख्नुहुन्छ त, यो नेपाल यहाँ छ, के हुन्छ पृथ्वी त के हुन्छ? पश्चिमबाट पूर्वतिर घुम्छ, पश्चिमबाट पूर्वतिर घुम्छ। यसरी घुम्दाखेरि के हुन्छ? पूर्वमा चाहिँ पहिला के हुन्छ त? के हुन्छ? पूर्वमा पहिला घाम पर्छ, सूर्यपरको प्रकाश पर्छ, त्यसरी त्यहाँ चाहिँ समय पनि फरक पर्छ। त्यस कारणले यो दिन र रातको फरक पर्नुका साथै समय पनि के हुन्छ त? फरक पर्नु भनेको परिक्रमणकै कारणले हो। बुझ्नुभयो नि है। त्यसरी परिक्रमण भनेको पृथ्वी आफ्नो अक्षमा वरिपरि घुम्ने जुन प्रक्रिया छ त्यसलाई परिक्रमा भन्छौँ। त्यो परिक्रमा हुनका लागि परिक्रमा समय अथवा त्यो भनेको 24 घन्टा हो, अर्थात् के हो त? एक दिन हो नि है, एक दिन भनिन्छ। बुझ्नु भएको छ? हो, यसरी त्यसले गर्दा के हुन्छ भन्दाखेरि पृथ्वीमा दिन र रात के भन्छ देखा पर्छ वा दिन र रातको जुन अवस्था सिर्जना हुन्छ। भने त्यसै गरी एउटा कुरो यहाँ हेर्नुहोस् त, के तपाईँलाई थाहा छ? छलफल त गरिसकेका छौँ, एक दिनको समयावधि कति हुन्छ होला? एक दिनमा कति हुन्छ भन्यौँ? करिब कति? 24 घन्टा हुन्छ है। र अब यो त पृथ्वीले आफ्नो अक्षमा एक फन्को लाग्न कति समय लगाउँदो रहेछ लगाउला भनेपछि हो है, एक दिन अर्थात् चाहिँ कति लाग्छ त? 24 घन्टा लाग्छ हैन। पृथ्वी घुमेर त्यही पोइन्टमा आउन लागि, एक चक्कर मार्नका लागि, एक चक्कर पुर्याउनका लागि हैन, हो त्यो चाहिँ भनेको के हो त? एक दिन हो, अर्थात् 24 घन्टा हो। बुझ्नुभयो नि हैन? यसरी परिक्रमण भनेको बुझ्नुभयो नि, भनेको पृथ्वी आफ्नै अक्षमा घुम्ने है। अब परिक्रमणको बारेमा तपाईहरुले कति कुरा सम्झिनुभयो, कति कुरा बुझ्नुभयो है, कति ध्यान दिएर सुन्नुभएको रहेछ भन्ने कुरा एउटा अभ्यास गरौँ है त। यहाँ हेर्नुहोस् त, खाली ठाउँमा मिल्ने शब्द छान्ने अभ्यास गरौँ। यहाँ केही अप्सनहरू छन्, अक्षमा, चलायमान, कक्ष, परिक्रमण, परिभ्रमण गरी सातवटा चाहिँ के छन् त यहाँ चाहिँ वर्डहरू छन्, शब्दहरू छन्। यहाँ कहाँ मिल्छ हैन, कुन शब्द कुन ठाउँ मिल्छ एकपटक भन्नुहोस् है त। जस्तै कमा पृथ्वी एउटा डट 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 के हो भन्नुहोस् त। पृथ्वी एउटा के हो, के होला? हो, के हो त? चलायमान आकाशीय पिण्ड हो। चल्छ नि पृथ्वी, एकै ठाउँ रहिरहेको छ त हैन। सूर्य चाहिँ एकै ठाउँ रहिरहेको छ भनेछौँ, स्थिर बस्छ, सूर्यको वरिपरि घुम्छ अथवा आफू पनि घुम्छ हैन, होला नि हैन। हो, त्यस कारणले गर्दा पृथ्वी एउटा के हो त? चलायमान आकाशीय पिण्ड हो है। त्यसरी खमा पृथ्वी पश्चिमबाट पूर्वतिर आफ्नै डट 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 निरन्तर घुमिरहन्छ, केमा होला भन्नुहोस् त? आफै घुम्ने के होला त? कुन शब्द भनेको थिएँ भन्नुहोस् त? गुड, केमा त? हो, अक्षमा। आफै घुम्नुलाई चाहिँ अक्ष भन्छौँ, एक्सिस भन्छौँ। अक्षमा निरन्तर घुमिरहन्छ है। त्यस्तै गरी अर्को पनि भन्नुहोस्, मिलाउनुपर्छ सबैले, ल भन्नुहोस् त, ध्यान दिएर सुन्नुहोस् र पढ्नुहोस् पनि अनि छनौट गर्नुहोस् है त। पृथ्वी आफ्नो कक्षीय धरातलमा के हुन्छ? डिग्री ढल्किएको हुन्छ। कतिमा होला भन्नुहोस् त? गुड, कतिमा?
66.5 डिग्रीमा ढल्किन्छ हैन। र भनेको थियौँ नि, ढल्किन्छ 66.5 डिग्रीमा ढल्किन्छ पृथ्वी, ढल्किएको हुन्छ भनेको थियौँ। त्यस्तै अर्को छ, पृथ्वीमा दिन र रात हुने मुख्य कारण के होला भन्नुहोस् त, कुन होला दिन र रात हुने कारणहरू? हो, दिन र रात हुने कारण के हो त? परिक्रमण हो, परिक्रमा गर्नु हैन, सूर्य पृथ्वी आफै घुम्नु, परिक्रमा गर्नु हो। त्यस्तै अर्को छ, पृथ्वीले आफ्नो कक्षमा वरिपरि एक फन्को लगाउन डट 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 घन्टा समय लगाउँछ। यो त बुझिसक्नुभयो होइन, छनौट गर्नुभयो होला नि। गुड, कति त हामीले 24 घन्टा है, जुन के हो त एक दिन भनेर पनि भन्छौँ हो। यसरी तपाईँहरूले ध्यान दिएर सुन्नुभएको रहेछ नि होइन, सबै मिलाउनु भयो नि सबैले, हो स्याबास है। यसरी सक्रिय ध्यान दिएर सुन्नुपर्छ है। तपाईँहरूले महत्त्वपूर्ण टिपोट पनि गर्नुभएको छ होला नि है, आफूले नबुझेको कुरा अथवा चाहिँ महत्त्वपूर्ण लाग्ने कुराहरू आफ्नो कपीमा तपाईँहरूले टिप्न पनि सक्नुहुन्छ, टिपिरहनु भएको छ होइन, हो है। यसरी हामीले परिक्रमण भनेको हामीले छलफल गऱ्यौँ। अब भने विद्यार्थीहरू हामीले अर्को चाल, पृथ्वीको अर्को चाल के छ भनेका थियौँ भन्नुहोस् त? अर्को चाल के भनेका थियौँ? गुड है, पृथ्वीको परिभ्रमण, रिभोल्युसन अफ the earth, पृथ्वीको परिभ्रमण। अनि परिक्रमण, अब परिभ्रमण के होला त? परिक्रमण भनेको भन्नुहोस् त के होला त? जस्तै अब एकपटक तपाईँहरूले एउटा सामग्री छ, एकपल्ट हेर्नुहोस् है त यहाँ के हुन्छ। पृथ्वी हेर्नुहोस् त, यो पृथ्वी हो, अरू आकाशपिण्ड पनि छन्। अहिले यहाँ पृथ्वीलाई मात्रै हेर्नुहोस्। जस्तै पृथ्वी के हुन्छ हेर्नुहोस् त, यो पृथ्वी हो, यो सूर्य हो। के भयो यहाँ हेर्नुहोस् त, देखिरहनु भएको छ नि, सूर्यको वरिपरि पृथ्वी घुमिरहेको छ। हो, यस्तो पनि पृथ्वीको चाल हुन्छ, आफू घुम्ने पनि हुन्छ, अरूको वरिपरि घुम्ने पनि हुन्छ, अर्थात् सूर्यको वरिपरि घुम्ने पनि चाल हुन्छ। हो, त्यो चाललाई हामीले के भन्छौँ त? के भन्छौँ भन्दा हेर्नुहोस् त, यसरी चक्कर मारिरहेको हुन्छ, घुमिरहेको हुन्छ वरिपरि है। यो चाल के हो त? पृथ्वीको परिभ्रमण हो। जस्तै मैले यहाँ एउटा चित्र पनि देख्नुभयो होला, यस तरिकाले घुम्ने, यो सूर्य हो, सूर्यको वरिपरि के हुन्छ त? घुम्छ, सूर्यको वरिपरि घुम्ने चाललाई हामीले के भन्छौँ? पृथ्वीको परिभ्रमण भनेर चाहिँ भन्छौँ है। त्यस्तै गरी अब यहाँ हेर्नुहोस् त, पृथ्वीले निश्चित कक्ष भई सूर्यको वरिपरि घुम्ने चाललाई पृथ्वीको परिभ्रमण भनिन्छ। पृथ्वीले निश्चित कक्ष भई, एउटा चाहिँ कक्ष बाटो, कक्ष भनेको बाटो, हिँड्ने पृथ्वी घुम्ने बाटो हो, कक्ष भई सूर्यको वरिपरि घुम्ने चाललाई पृथ्वीको परिभ्रमण, रिभोल्युसन अफ the earth वा यसलाई वार्षिक गति पनि भनिन्छ, एनुअल मोसन। वार्षिक भनेको एक वर्षमा घुम्ने है। त्यस्तै गरी पृथ्वीले सूर्यलाई परिक्रमा गर्न लाग्ने काल्पनिक बाटोलाई कक्ष भन्छौँ। जस्तै सूर्य मानौँ, सूर्य यो हो सन हैन, यसको वरिपरि हेर्नुहोस् त, यसको वरिपरि के हुन्छ त? अर्थ घुम्छ, अर्थ घुम्छ। हो, यो जुन बाटो छ यो बाटोलाई, यो वरिपरिको बाटोलाई के भन्छौँ त? के भन्छौँ? यसलाई भन्छौँ कक्ष। यसलाई के भन्छौँ? अर्बिट, कक्ष भनेर चाहिँ भन्छौँ है। यो बाटोलाई हामी कक्ष भन्छौँ। सूर्यको वरिपरि जुन घुम्दा यो बाटो छ त्यो बाटो भनेको कक्ष हो। त्यस्तै गरी पृथ्वीले आफ्नो अक्षमा 66.5 डिग्री कोणमा ढल्किने यो जुन छ आफ्नो अक्षमा त्यति ढल्किन्छ र आफ्नो धरा त जुन एउटा कक्षको धरातलीमा के भन्छ त्यति डिग्री कोण बनाएर हैन पृथ्वी चाहिँ के हुन्छ त? परिक्रमण के अरे यो चाहिँ रिभोल्युसन गर्छ, परिभ्रमण गर्छ है। त्यसै गरी भूमध्य रेखीय र ध्रुवीय ध्रुवबाट सूर्यको दूरी समान नभएकाले पृथ्वीको सबै ठाउँमा सूर्यको किरण बराबर मात्रामा नपर्ने हैन। हामीले भनिसक्यौँ पृथ्वी भूमध्य रेखीय र दुवै ध्रुवबाट सूर्यको दूरी समान छैन हैन, किनभने ढल्किएर घुमिरहेको हुन्छ हैन, कहिले चाहिँ उत्तरायणतिर ढल्किन्छ, कहिलेकाहीँ दक्षिणायनतिर ढल्किन्छ है। यसरी घुम्दाखेरि के हुन्छ भन्दाखेरि सूर्यको समान नभएकाले, दूरी समान नभएकाले पृथ्वीको सबै ठाउँमा सूर्यको किरण बराबर मात्रामा पर्दैन है। त्यस्तै गरी पृथ्वीले सूर्यको वरिपरि एकपटक घुम्न हामीले हैन कति समय लाग्छ होला भन्नु त? हो 365 दिन, करिब 365 दिन लाग्छ है। पृथ्वीले सूर्यको वरिपरि एकपटक घुम्न भनेको कुरा बुझ्नुभयो? कुरो बुझ्नुभयो नि? यहाँ हेर्नुहोस् त, यस्तो तरिका गर्न लागि जस्तै यहाँ छ ठ्याक्कै यो पोइन्टमा, यो पोइन्ट फेरि यहाँ आउनका लागि हेर्नुहोस् त, मानौ कुनै एउटा पोइन्ट, यो पोइन्ट फेरि यहीँ आउनका लागि, एक ठाउँमा आउनका लागि अथवा एक चक्कर के यो जुन सूर्यको यसरी हेर्नुहोस् त, यसरी चक्कर माग्दाखेरि ट्याक्कै यहीँ आउनलाई, यहाँबाट घुमेर यहाँबाट वरिपरि घुम्दाखेरि यहीँ आउन समय भनेको 365 दिन। आफै घुमेर एक चक्कर माग्नलाई एक दिन 24 घन्टा, सूर्यको वरिपरि घुम्नलाई यहाँबाट घुमेर फेरि यहीँ आउनलाई एक वर्ष अर्थात् 365 दिन भनेर चाहिँ भनिन्छ है। पृथ्वीले सूर्यको वरिपरि एकपटक घुम्न लाग्ने समय भनेको 365 दिन हो। 365 दिनलाई हामीले के भन्छौँ भन्दाखेरि एक वर्ष भनेर चाहिँ भन्छौँ है। हो, अब यहाँ हेर्नुहोस् त, अब के तपाईँलाई यो कुरो थाहा छ? पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवमा करिब 6 महिनाको दिन र बाँकी 6 महिनाको रात हुन्छ। हेर्नुहोस्, 6 महिनाको दिन 6 महिनाको रात कसरी होला हेर्नुहोस् त। जस्तै सूर्य पृथ्वी त यस्तो छ, 66मा ढल्किन्छ। अब सूर्य यहाँ हुँदाखेरि के भन्नु भन्दाखेरि सूर्य उत्तरतिर ढल्कियो, उत्तरतिर ढल्किसकेपछि त उत्तरमा घाम लाग्ने भएन, उत्तर ध्रुवतिर त लाग्ने भएन हैन। त्यो अवस्थामा 6 महिनासम्म त्यहाँ चाहिँ प्रकाश ढल्किँदाखेरि उत्तरतिर ढल्कियो र दक्षिणतिर ढल्किँदाखेरि के हुन्छ, सूर्यको प्रकाश पर्छ। यसरी पृथ्वी 66.65 के अरे 66.5 डिग्रीको कोणमा ढल्किँदाखेरि के हुन्छ भन्दा कहिले चाहिँ उत्तरायणतिर बढी ढल्किन्छ, कहिले चाहिँ दक्षिणायनतिर ढल्किन्छ। हो, त्यो दक्षिण र उत्तरी ध्रुवमा जुन छ प्रकाश पर्ने 6 महिना चाहिँ माथि के हुन्छ, अँध्यारो हुन्छ प्रकाश पर्दा भने 6 महिना चाहिँ के हुन्छ, दिन अथवा 6 महिना रात हुन्छ है। यो कारण के हो त भन्दाखेरि सबै पृथ्वीको के हो त, परिक्रमण वा पृथ्वीको परिभ्रमण हो है। त्यसै गरी हेर्नु त, पृथ्वीले सूर्यलाई निश्चित कक्षबाट परिभ्रमण र आफ्नो अक्षमा परिक्रमा गर्ने क्रममा सधैँभरि पृथ्वीको सबै भागमा सूर्यको प्रकाश पर्दैन, एक नासले पर्दैन हैन। किनभने पृथ्वी त ढल्किएर कक्षीय धरातलमा 66 डिग्री ढल्किन्छ। यस्तो ढल्किँदाखेरि सूर्यको प्रकाश त्यसमा सधैँ एक नासले पर्दैन है, सधैँ एक नासले पर्दैन हो। त्यसैले गर्दा के हुन्छ भन्दाखेरि विभिन्न घटनाहरू, विभिन्न असरहरू भनेको जस्तै कहिले दिन र रात अथवा दिन र रात कुनैमा दिन लामो, कुनैमा दिन छोटो, कुनैमा दिन र रात बराबर, त्यस्तै गरी हैन कसैमा रात लामो दिन छोटो, त्यस्तै गरी के हुन्छ त भन्दाखेरि ऋतु पनि परिवर्तन हुन्छ है। यसकै कारणले के हुने हो त भन्दाखेरि परिक्रमण वा परिभ्रमण भनौँ न, ऋतु परिवर्तन हुने खास गरी परिभ्रमणको कारणले गर्दा के हुन्छ, ऋतु परिवर्तन हुन्छ है। अब यहाँ हेर्नुहोस् त, ऋतु कसरी परिवर्तन हुन्छ त? हेर्नुहोस् त के हुन्छ त ऋतु परिवर्तन हुँदाखेरि? ऋतु भन्ने थाहा छ नि तपाईँलाई हैन। सामान्यतया ऋतुहरू के भन्छ 4 प्रकारका हुन्छन् है। जस्तै यहाँ हेर्नुहोस्, विन्टर, स्प्रिङ, समर र अटम गरी 4 प्रकारका ऋतुहरू हुन्छन् है। यसरी ऋतु हुँदाखेरि विभिन्न जस्तै कुनै ऋतुमा बढी घाम लाग्ने, कुनै ऋतुमा जाडो हुने, तात्ने अथवा भनौँ न तातो हुने, गर्मी हुने, र कुनै ऋतुमा के हुन्छ जाडो हुने हुन्छ। कुनै त्यस्तै गरी कुनै ऋतुमा के हुन्छ दिन लामो हुन्छ, कुनै ऋतुमा के हुन्छ दिन छोटो हुन्छ है। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, यो डिसेम्बर 22मा, डिसेम्बर 22 थाहा छ तपाईँलाई, डिसेम्बर 22मा रात सबैभन्दा छोटो हुन्छ कि लामो? होइन है। डिसेम्बर 22 मा दिन छोटो हुन्छ भने रात के हुन्छ त? सबैभन्दा लामो हुन्छ। त्यस्तै गरी मार्च 21 यस्तै हेर्दै जाँदाखेरि मार्च 21 3 महिनापछि भनेपछि बराबर हुन्छ दिन र रात। फेरि जुनमा जाम, सिधै ठ्याक्कै यहाँ जुनमा जाँदा के हुन्छ? दिन चाहिँ लामो हुन्छ, रात छोटो हुन्छ है। त्यस्तै गरी यो सिजनमा जाँदाखेरि सेप्टेम्बर 23 मा दिन र रात बराबर हुन्छ। यसरी पृथ्वीले 365 दिनमा सूर्यलाई दीर्घवृत्ताकार कक्षमा एक फन्को लगाउँछ र यसरी घुम्दा पृथ्वीले कहिले सूर्यको नजिक हुन्छ भने कहिले सूर्यबाट टाढा हुन्छ है, सूर्यबाट टाढा हुन्छ। र पृथ्वी आफ्नो कक्षीय धरातलमा 66.5 डिग्री कोण बनाई सूर्यलाई परिक्रमा गर्ने भएकोले कुनै स्थानमा सूर्यको किरण सिधा पर्ने र कुनै स्थानमा छड्के पर्ने हुन्छ है। कुनै स्थानमा के हुन्छ? सिधा पर्छ र कुनै स्थानमा के हुन्छ? छड्के पर्छ। त्यस कारणले गर्दा के हुन्छ? सिधा पर्ने ठाउँमा बढी तातो हुन्छ, तर सिधै लाइट पर्यो हैन, लाइट अथवा ताप सिधै पर्यो भने के हुने भयो त भन्दाखेरि त्यतिखेर के हुने भयो? बढी तातो हुने भयो भने छड्के पर्दाखेरि के हुन्छ भन्दाखेरि हुन्छ कम तातो हुन्छ। जस्तै हाम्रो पुस माघमा जाडो हुनु कारण त्यही हो हैन। पृथ्वीमा प्रकाश, सूर्यको प्रकाश वा ताप भनौँ न जुन छड्के पर्छ के सिधा पर्दैन, के हुन्छ? दक्षिणायन ढल्किन्छ है। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि कुनै बेला सिधा पर्यो भने ताप्ने र छड्के पर्दाको दिन अवस्थामा समयमा के हुने भन्दाखेरि भागमा तातो हुने हुन्छ र यसले गर्दा नै के हुन्छ भन्दाखेरि ऋतु परिवर्तन हुन्छ है। यसले गर्दा नै के हुन्छ त? ऋतु परिवर्तन हुन्छ है। त्यसै गरी अब यो परिभ्रमण र परिक्रमणमा के फरक छ त? एकपल्ट के तुलना एकपल्ट गरौँ त, अथवा के भिन्नता छ होला भन्नुहोस् त। पृथ्वीको परिक्रमणको बारेमा तपाईँले हैन बुझिसक्नुभयो, केही कुरा सिकिसक्नुभयो भने पृथ्वीको परिभ्रमण बिचमा पनि केही कुरा थाहा पाइसक्नुभयो नि। अब हेर्नुहोस् त, यहाँ एउटा तालिका छ। पृथ्वीको परिक्रमण, पृथ्वी आफ्नो अक्षमा घुम्ने हैन, भनेको आफ्नो अक्षमा पृथ्वी घुम्नु भनेको त्यसलाई परिक्रमण भनिन्छ। पृथ्वी सूर्यको वरिपरि घुम्ने जुन त्यो चाल छ त्यसलाई चाहिँ भनिन्छ परिभ्रमण हैन। आफू घुम्नेलाई परिक्रमण, सूर्यको वरिपरि घुम्नेलाई के भन्छ? परिभ्रमण भनिन्छ। त्यस्तै गरी पृथ्वीको परिक्रमणको अवधि 24 घन्टा हुन्छ हैन। एक ठाउँबाट एक चक्कर मार्नका लागि पृथ्वी आफैले हैन 24 घन्टा लाउँछ भने सूर्यको वरिपरि घुम्नका लागि पृथ्वीले 365 दिन लगाउँछ है। त्यसै गरी पृथ्वीको परिक्रमणको असर हो दिन र रात हैन। प्रकाश, सूर्यको प्रकाश पर्दा पर्ने ठाउँमा के गर्ने? दिन पर्ने, उता चाहिँ के भने रात हुने। फेरि त्यो 12 घन्टापछि दिनमा आउँछ, प्रकाश पर्छ अनि दिन हुन्छ, उता चाहिँ रात हुन्छ। दिन र रात हुने भनेको परिक्रमणले हो। यस्ता विभिन्न ऋतुहरू परिवर्तन हुने, तातो हैन अथवा चिसो जुन यस्ता घटनाहरू हुन्छन् नि अथवा ऋतुहरू परिवर्तन हुन्छ नि, हो त्यो ऋतु परिवर्तन हुनु भनेको के हो त? पृथ्वीको परिभ्रमणले हो है। यसरी हामीले परिभ्रमणको बारेमा पनि छलफल गऱ्यौँ। अब हामीले के हो त परिभ्रमण, के के हुन्छ भन्ने कुरामा कतिको कुरा सिक्नुभयो, कति कुरा बुझ्नुभयो, केही कुराहरूबाट हामी छलफल गरौँ र बुझौँ है त। र सबैले यो हामी केही एउटा सानो अभ्यास गरौँ र सबैले यसको उत्तरहरू भन्नुपर्छ है त। जस्तै सही उत्तर छान्ने अभ्यास गरौँ। कमा छ, हेर्नुहोस् त, यहाँ अप्सनहरू छन्, यहाँ चाहिँ यी उत्तरहरू कुन उपयुक्त हुन्छ, कुन मिल्दो हुन्छ, हेर्नुहोस् है त। एकपल्ट पढ्नुहोस् त। पृथ्वीले आफ्नो कक्षमा एक फन्को लगाउन कति समय लाग्छ? कति समय लाग्छ? एक महिना, एक हप्ता, एक वर्ष, एक दिन। पृथ्वीले आफ्नो कक्षमा एक फन्को लगाउन अर्थात् सूर्यको वरिपरि एक चक्कर मार्न कति दिन? करिब कति दिन हो? कति? स्याबास, एक वर्ष, अर्थात् 365 दिन पनि भनिन्छ है यसलाई। ओके, त्यस्तै गरी अर्को छ खमा। ल भन्नुहोस् त सबैले, ल कसले छिटो भन्ने है त, भन्नुहोस् त खमा के पढ्नुहोस् पनि र अनि भन्नुहोस्, दिएका मध्ये ऋतु परिवर्तन हुनुको मुख्य कारण के होला? हेर्नुहोस् त, मुख्य कारण पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्नु, पृथ्वीको दैनिक गति, पृथ्वीको परिक्रमण, पृथ्वीको परिभ्रमण।
के होला त? दिएको ऋतु परिवर्तन हुनुको कारण हो। शाबास, के हो त? अनुमान गरेको है, मिलो पक्कै पनि कुन त? पृथ्वीको परिभ्रमण हैन। परिभ्रमण गर्नुको कारण नै के हो त? ऋतु परिवर्तन हो है। त्यसै अर्को छ, पृथ्वीले सूर्यलाई परिक्रमा गर्न जुन गर्ने काल्पनिक बाटो छ उक्त बाटोलाई के भनिन्छ होला? देशान्तर, अक्षांश, अक्ष, कक्ष है, के भनिन्छ होला त? यो त पक्कै मिलाउनुहुन्छ, मिलाउनुहुन्छ हैन? हो, ध्यान दिएर सुन्नुभएको छ नि। के होला त? हेर्नुहोस् है, मिल्छ कि मिल्दैन? मिल्यो? हो, मिल्यो होला पक्कै पनि। के हो त यसको उत्तर? कक्षमा है, कक्ष भनिन्छ त्यसलाई। पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने जुन बाटो छ त्यसलाई चाहिँ कक्ष भनिन्छ। पृथ्वी आफै घुम्नेलाई आफ्नो बाटो जुन छ, काल्पनिक रेखा छ, त्यसलाई हामीले के भन्छ भनेको थियौँ? अक्ष भनिन्छ भनेको थियौँ है। त्यसै गरी अर्को छ, अर्को दिएका मध्ये सूर्य अस्ताउनुको कारण के होला? कुन हो भन्नुहोस् त? सूर्य अस्ताउने, सूर्य र पृथ्वीबीचको दूरी घट्ने, सूर्य र पृथ्वीबीचको दूरी बढ्ने, बढेर पृथ्वी आफ्नो अक्षमा घुमेर र चन्द्रमा आफ्नो अक्षमा घुमेर के होला? सूर्य अस्ताउँछ नि हैन, रात पर्छ, दिन हुन्छ, अनि अस्ताउनु भनेको रात पर्न सुरु गर्नु हो भने के त? हो, स्याबास है, यो पनि तपाईँहरूले अनुमान गरेको कुरा मिल्यो। पृथ्वी आफ्नो अक्षमा घुम्नु है, दिन र रात हुने कारण अथवा परिक्रमण भनेर चाहिँ छलफल गरौँ है। यसरी ध्यान दिएपछि त सबैले मिलाइँदो रहेछ हैन। त्यस कारणले गर्दाखेरि कक्षामा ध्यान दिएर सुन्यो भने के हुन्छ, सबै कुराहरू चाहिँ बुझ्न सकिँदो रहेछ हैन, सिक्न सकिँदो रहेछ र सोधेका कुरा पनि भन्न सकिँदो रहेछ हैन विद्यार्थीहरू। हो, अब भने हामीले आजको छलफल गरेका विषयवस्तुमा आधारित रहेर तपाईँहरूलाई यहाँ एउटा परियोजना कार्य पनि राखिएको छ, तपाईँहरूले यो गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, परियोजना कार्य के छ? पृथ्वीको विभिन्न भागमा एकै समयमा पनि फरक फरक हावापानी पाइनुको कारण के होला है? पृथ्वीको विभिन्न भागमा एकै समयमा पनि फरक फरक हावापानी पाउनुको कारण के होला? विभिन्न माध्यमबाट यसका कारणहरू सोधखोज गरी टिपोट गरेर साथीसँग छलफल गर्नुहोस् र हैन निष्कर्ष निकाल्नुहोस् है त। है, यो तपाईँले यो अभ्यास अथवा यो गृह कार्य अथवा यो परियोजना कार्य तपाईँले गर्न सक्नुहुन्छ है। यसरी विद्यार्थीहरू, आज हामीले यो कक्षामा के के कुराहरू छलफल गऱ्यौँ भन्नुहोस् त है। विशेष गरी पृथ्वीका दुईवटा चालहरू हुँदा रहेछन्। एउटा चाहिँ परिक्रमण, आफ्नो अक्षमा घुम्नेलाई परिक्रमण भने सूर्यको वरिपरि घुम्ने कक्षमा घुम्नेलाई परिभ्रमण भन्दा रहेछौँ। कक्षले गर्दा के हुन्छ? दिन र रात हुन्छ भने परिभ्रमणले गर्दा के हुन्छ? ऋतु परिवर्तन हुन्छ अथवा कुनै ठाउँमा अथवा चिसो र तातो है, चिसो र तातो हुने र समय पनि के हुने त? परिवर्तन हुन्छ। दिन रात परिक्रमणले गर्दाखेरि के हुन्छ? के हुन्छ परिक्रमण गर्दा? जस्तै अहिले नेपालमा हैन एउटा समय हुन्छ भने जापानमा त्यही समय त्यही टाइममा के हुन्छ त? अर्कै बजेको हुन्छ, समय पनि फरक फरक हुन्छ है। यसरी के गर्यौँ त भन्दाखेरि परिक्रमण गर्न 24 घन्टा एक दिन लाग्छ भने 24 घन्टा अर्थात् एक दिन लाग्छ भने पृथ्वीले सूर्यको परिभ्रमण गर्न 365 दिन अर्थात् त्यसलाई हामीले के पनि भन्छौँ? एक वर्ष भन्छौँ है। सम्झिनु भएको छ नि हैन? सम्झिनु भएको रहेछ नि। हो, यी महत्त्वपूर्ण कुराहरू पनि तपाईँहरूले के हुन्छ सम्झिनुपर्छ। यसरी विद्यार्थीहरू आजको यस कक्षामा अत्यन्तै सक्रिय भएर, ज्ञानी भएर हैन, महत्त्वपूर्ण टिपेर तपाईँहरू यो कक्षामा सक्रिय सहभागी हुनुभयो। यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार।